नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आजको न्युजहरूमा जानुभन्दा अगाडि तपाईहरुको नाम त म लिनै पर्ने भइहाल्छ र आज भने 13 डिसेम्बर 2025 शनिबारको दिन परेको छ र तपाईहरुको नामसँगै आज चाहिँ म ठेगाना पनि भन्ने छु केही हाम्रो श्रोताहरूको। मिलन गुरुङ नगरकट्टाबाट हुनुहुन्छ, त्यसपछि रिन्जी शेर्पा स्याउले कालिम्पोङबाट हुनुहुन्छ, त्यसपछि सुवर्ण तमु कालिम्पोङबाट हुनुहुन्छ तर हाल इटलीमा हुनुहुन्छ उहाँ, त्यस्तै लाग्छ उहाँले ब्राकेटमा इटाली लेख्नुहुन्छ जहिले पनि। र विकास ठकुरी नोक डाँडाबाट हुनुहुन्छ, मिलन शङ्कर कालिम्पोङबाट हुनुहुन्छ, त्यसपछि पदम राई अनि पिबी नाछिरिङ उहाँहरू चाहिँ कालिम्पोङ निम्बो जिपीबाट हुनुहुन्छ, त्यसपछि भने सुभाष थापा तोदे ताङताबाट हुनुहुन्छ अनि त्यसपछि अन्तिममा भने प्रमित राई मङ्पुबाट हुनुहुन्छ। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। साथै आज जसले अहिले हामीलाई हेर्दै हुनुहुन्छ तपाईहरु सबैजनालाई पनि धेरै धन्यवाद। र अब भने हामी आजको खबरपट्टि जान चाहन्छु। पहिलो खबर चाहिँ सञ्जीवनी क्लब मगरजुङ मुनसोङले चाहिँ हालै आफ्नो क्लबको गोल्डन जुब्ली मनाउँदै रहेको छ र यो गोल्डन जुब्लीको अन्तरालमा चाहिँ उनीहरूले एक महिनाव्यापी फुटबल टुर्नामेन्टको पनि आयोजना गरेको जानकारी प्राप्त भएको छ र आज 11औं दिनसम्म आइपुग्दाखेरि म्याचहरू एकदमै भव्य तरिकाले सम्पन्न भइरहेको पनि जानकारी आएको छ। र यो सञ्जीवनी क्लब मगरजुङलाई हाम्रो तर्फबाट पनि गोल्डन जुब्ली सेलिब्रेसन गर्नुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छौँ। तपाईहरूको यो क्लब चाहिँ अझै 50 वर्षबाट 100 वर्ष पनि पार होस् भनेर हामी कामना समेत गर्न चाहन्छौँ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। विश्व प्रसिद्ध फुटबल खेलाडी लियोनल मेसी कलकत्ता आएर पनि आज उनले सल्ट लेक स्टेडियममा आफ्नो फ्यानहरूसँग भेट गरेका थिए। साथमा उनको 70 फिटको स्ट्याचु पनि कलकत्तामा उद्घाटन गरिएको जानकारी प्राप्त भएको छ। यसैबीच बलिउड अभिनेता शाहरुख खानले पनि मेसीलाई भेटेका थिए र हाल उनको गोट इन्डिया टुर चलिरहेको छ र यो गोट इन्डिया टुर अन्तर्गत कलकत्तापछि उनी हैदराबाद, दिल्ली अनि मुम्बई पनि जाने कार्यक्रम रहेको छ। तर आज कलकत्तामा भने उनको फ्यानहरू भने निराश देखिएको छ। कारण फ्यानहरूको भनाइ अनुसार चाहिँ त्यत्रो महँगो महँगो टिकट काटेर लियोनल मेसीलाई राम्रोसँगले हेर्न पनि नपाएको भनेर उनीहरूको गुनासो रहेको छ र उनीहरूले ग्राउन्डमा एकछिन अलिकति तोडफोड पनि गरेको थियो, प्लास्टिकको बोतलहरू पनि ग्राउन्डमा फालेको थियो र यो भिडियो चाहिँ एकदमै भाइरल भएर विश्वले नै थाहा पाइसकेको छ कि कलकत्तामा आज के भयो भनेर। र यसमा चाहिँ आयोजकहरूले पनि ध्यान दिनुपर्ने थियो, तर अब यस्तै भइहाल्यो। अब हामी आशा गर्छौँ कि अरू सिटीहरूमा जाँदाखेरि चाहिँ यस्तो खालको दुर्घटना नघटोस्। तर लियोनल मेसीको फ्यानहरू भने निराश बनेको थियो। र अब अर्को खबर, हालै मुख्यमन्त्री ममता ब्यानर्जीको एउटा स्किम पथ श्री रास्ता श्री अन्तर्गत लामो समयदेखिको सिमरिङ मालीबासे वासीको माग रहेको एउटा सडक शिलान्यास भएको जानकारी प्राप्त भएको छ र यो कार्यको शिलान्यास भएपछि क्षेत्रवासीहरू पनि एकदमै खुसी बनेको जानकारी समेत आएको छ। हुनु पनि यो मालीबासे निवासीहरूले धेरै अगाडिदेखि यो सडकको माग गर्दै आइरहेको थियो, तर अहिले भने यो ममता ब्यानर्जीको पथ श्री कार्यक्रम अन्तर्गत यो सडक बनिने भएको छ र अब हामीले चाहिँ हेर्नुपर्ने हुन्छ कि यो सडक पक्कै यसपालि बन्छ या पहिलाको जस्तो शिलान्यास कार्यक्रम मात्र हुन्छ अनि बाटो भने जस्ताको त्यस्तै रहन्छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भनेको चाहिँ तपाईहरूको निम्ति हामीले धेरै पटक जङ्गली जानवरहरू पहाडको विभिन्न क्षेत्रहरूमा आएको न्युजहरू बनाइरहेका नै छौँ र यसरी नै हामीले सतर्क बस्नुहोस् भनेर तपाईहरूलाई सतर्कता अपनाउने पनि भनिरहेका छौँ। तर पनि अहिले फेरि हाम्रो क्षेत्रमा जङ्गली जानवरहरू देख्न छोडिएको छैन र हालै अहिले सिटोङ 1 मानामा पनि हात्ती देखा परेको छ र हात्ती देखा पर्न साथ स्थानीय मानिसहरूमा डर पैदा भएको छ। किन भन्दाखेरि हात्तीले तराईको धेरैवटा ठाउँहरूमा आतङ्क मचाएको, मानिसहरूको ज्यान लिएको खबरहरू हामी दिनहुँ सुन्ने गर्छौँ। र अहिले तराईमा मात्र नभएर पहाडी क्षेत्रहरूमा पनि, जङ्गली क्षेत्रहरूमा यो हात्तीको प्रकोप बढिरहेको देखिरहेका छौँ। र अहिले भने सिटोङको मानामा चाहिँ यो देखा परेको छ। त्यसैले तपाईँहरू यदि त्यो क्षेत्रतिर बसोबास गर्नुहुन्छ भने सतर्क बस्नुहोस्, सचेत बस्नुहोस्। र अब अर्को खबर, टुङ सेन्ट मेरिज समष्टि अधीनस्थ न्युर बालासन गाउँमा हिजो बाटो शिलान्यास कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो बाटो West Bengal State Rural Development विभागद्वारा बनाउने भएको छ र यसको लम्बाइ भने 2.1 किलोमिटर रहेको जानकारी समेत आएको छ। र यो सडक चाहिँ बरडाँडा नाम्सुबाट धजिया नाम्सुसम्म हुने पनि बताइएको छ। र यो कार्यक्रममा क्षेत्रका सभासद नुरी शेर्पाको पनि प्रमुख उपस्थिति रहेको जानकारी समेत आएको छ। र अब अर्को खबर, आज एनपिएल यानि कि नेपाल प्रिमियर लिगको सिजन 2 को फाइनल म्याच अहिले चलिरहेको छ हामीले यो न्युज बनाइराख्दा। र यो सिजन 2 को फाइनल म्याचमा चाहिँ सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स पुगेका थिए। र हामीले न्युज बनाउँदाखेरि चाहिँ अहिले म्याच चलिरहेको छ। अब कसले जित्छ भन्ने कुरो चाहिँ हामीले भोलिको न्युजमा मात्रै प्रसारण गर्नेछौँ। र यदि तपाईँ पनि क्रिकेटको फ्यान हुनुहुन्छ भने तपाईँले त पक्कै पनि थाहा पाइसक्नुभयो होला आजको म्याच कसले जित्यो भनेर। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो राति NH 10 अन्तर्गत बिरिक डाँडा नजिकै एउटा यात्रु बोकेको गाडी दुर्घटनाग्रस्त भएको जानकारी आएको छ, जसमा चाहिँ 2 जनाको मृत्यु भएको जानकारी छ भने 8 जना घाइते भएको जानकारी समेत आएको छ। र यो जानकारी अनुसार चाहिँ 6 जनाको चाहिँ पहिचान भइसकेको र 4 जनाको चाहिँ अझै पनि पहिचान नभएको पनि बताइएको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। वरिष्ठ कङ्ग्रेस नेता साथै पूर्व युनियन होम मिनिस्टर शिवराज पाटेलको 90 वर्षको उमेरमा दुखद निधन भएको जानकारी प्राप्त भएको छ र उनी विगत केही दिनदेखि बिरामी अवस्थामा रहेको जानकारी आएको छ भने उनको निधनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि दुःख व्यक्त गरेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। सिक्किममा the silk route drive कार्यक्रम अन्तर्गत 17वटा सुपर कारहरू ल्याएको जानकारी आएको छ र यो कार्यक्रम सिक्किम गभर्मेन्ट अनि इन्डियन आर्मीको ब्ल्याक क्याट डिभिजनले आयोजना गरेको जानकारी छ भने यो कार्यक्रममा मुम्बई बेस्ड कार ग्रुपहरू आएको थियो, जसले चाहिँ 17वटा सुपर कारहरू ल्याएको थियो र यो सुपर कारहरू लगेर चाहिँ 3 दिनसम्म सिक्किमको विभिन्न ठाउँहरू घुम्ने अनि सिक्किमको यो विभिन्न ठाउँहरू घुमिसकेपछि सिक्किम एउटा भारतको एकदमै सुन्दर ठाउँ हो भनेर पनि संसारलाई चिनाउने आयोजकले बताएको छ। र अब हामी अर्को खबर, सामाजिक अभियन्ता साथै ज्ञानका संयोजक अधिवक्ता वीरेन्द्र रसाइली प्रतिष्ठित बाबा साहेब डाक्टर अम्बेडकर राष्ट्रिय फेलोसिप पुरस्कार 2025 द्वारा पुरस्कृत बनेका छन् र यो पुरस्कार उनले देशको राजधानी दिल्लीमा आयोजित बाबा साहेब डाक्टर अम्बेडकर राष्ट्रिय एकाडेमीको 41औं राष्ट्रिय सम्मेलनमा प्राप्त गर्नुभएको जानकारी समेत आएको छ र उनलाई हाम्रो तर्फबाट पनि यो पुरस्कार प्राप्त गर्नुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब अर्को खबर, जीएनएलएफ खरसाङ ब्रान्च कमिटी अन्तर्गत चिम्नी देउरारी समष्टिको एउटा साङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभा सङ्गठनका गतिविधि साथै विस्तारको निम्ति समष्टि नयाँ प्रतिनिधि वर्ग चयन गरेको जानकारी प्राप्त भएको छ र सभाले सबैको सहमतिमा समष्टि अध्यक्षका रूपमा भने पद्मा साङ्गे रुम्बालाई चयन गरेको पनि जानकारी आएको छ। र यसरी अब इलेक्सन नजिकिँदै गर्दाखेरि सबै पार्टीहरूले आफ्नो सङ्गठनलाई बलियो र मजबुत बनाउनका लागि यस्तो सङ्गठनलाई पुनर्गठन गर्ने कार्यक्रमहरू गरिरहेको छ र यसैमा जीएनएलएफले पनि चिम्नी देउराली समष्टि अन्तर्गत यो सङ्गठन पुनर्गठन गरेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर चाहिँ आसामको गुवाहाटीमा भएको 13औं बालीपाडा फाउन्डेसन अवार्ड्समा सिक्किमका सोनाम वाङचुक लेप्चाले यङ नेचुरलिस्ट अवार्ड प्राप्त गर्नुभएको जानकारी आएको छ र उनको पुतली संरक्षणको कार्यलाई हेरेर यो अवार्ड उनलाई प्रदान गरेको पनि जानकारी आएको छ। र उनले विगत धेरै वर्ष अगाडिदेखिको पुतली संरक्षण गर्ने कार्यहरू गरिरहेको जानकारी समेत आएको छ। र उनी एकजना पुतली लभर पनि हुन् र उनले पुतली बचाउने अनि पुतली सम्बन्धी अवेरनेस कार्यक्रमहरू पनि धेरै वर्षदेखि गर्दै आएको जानकारी समेत आएको छ। ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज जेएनएलएफ पार्टीको केन्द्रीय समिति गठन गरिएको छ। जानकारी अनुसार पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले केन्द्रीय समिति पुनर्गठन गरिएको हो। आजको सभामा दार्जिलिङका एमएलए निरज जिम्बा, अध्यक्ष मन घिसिङ साथै सबै क्षेत्रका नेतृत्वहरूको उपस्थिति रहेको थियो भने सबैको सहमतिमा चाहिँ सभाले अध्यक्ष मन घिसिङलाई पुनः फेरि अध्यक्षका रूपमा चयन गरेको छ र उपाध्यक्षको रूपमा भने एनबी छेत्रीलाई चयन गरेको जानकारी समेत आएको छ। र यसका साथै अध्यक्ष मन घिसिङले 34 जनालाई सबैको सहमतिमा केन्द्रीय समितिमा सामेल पनि गरेको जानकारी आएको छ। र यसैले जेएनएलएफ पार्टीले आफ्नो केन्द्रीय समितिलाई पुनर्गठन गरेको छ। ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। भोलि 14 डिसेम्बर आइतबारको दिन मिरिकमा 10:30 बजेदेखि दार्जिलिङ माटोको माया सेवा संस्थाद्वारा एउटा शान्ति र्याली गर्ने भएको छ र यसमा दार्जिलिङ माटोको माया सेवा संस्था मिरिक शाखाको पनि महत्त्वपूर्ण भूमिका रहनेछ। र यो र्याली नानी इशान गुरुङको न्यायको निम्ति सीबीआई जाँच हुनुपर्छ भन्नको निम्ति गरिएको बताइएको छ र सबैलाई अपिल गरेको छ कि यो र्यालीमा चाहिँ सहभागिता जनाइदिने। र नानी इशान गुरुङ हराएको 3 महिनाभन्दा बढी भइसक्यो, तपाईहरुलाई पनि थाहा नै छ। खरसाङमा पनि हिजो अस्ति मात्र एउटा र्याली गरेको थियो र त्यो र्याली गरे पश्चात पनि केही भएन, सीबीआई जाँचको लागि त्यस्तो केही पनि कदमहरू उठाइएन। र अब फेरि मिरिकमा एउटा र्याली गरिँदैछ र यसमा तपाईहरु सबै सङ्घ संस्थाहरू अनि जो जो पनि यो नानी इशान गुरुङको न्याय होस् भन्ने चाहनुहुन्छ सबैजना उपस्थित भइदिनुहोस् भन्न चाहन्छौँ हामी पनि। र अब हामी अर्को खबरमा गइहाल्छौँ। बङ्गालमा एसआइआरको फर्म बुझाउने मिति चाहिँ अब सकिसकेको छ। 11 डिसेम्बर लास्ट थियो, बढाएर 11 डिसेम्बर भएको थियो र अब त्यो पनि सकिसकेको छ। र अब जतिले बुझायो बुझायो, अब भने 16 डिसेम्बरमा ड्राफ्ट इलेक्टोरल रोल पब्लिस हुनेछ। त्यसमा चाहिँ फर्म जसले बुझायो ती सबै व्यक्तिहरूको नामहरू आउनेछ र त्यसपछि भने क्लेम एन्ड अब्जेक्सनको समय हुनेछ अनि क्लेम एन्ड अब्जेक्सन सँगसँगै हियरिङ र भेरिफिकेसन पनि त्यही अवधि चल्नेछ र 7 फेब्रुअरी 2026 सम्म चाहिँ यो क्लेम अब्जेक्सन अनि हियरिङ अनि भेरिफिकेसन यो चल्नेछ। त्यसपछि भने 14 फेब्रुअरी 2026 मा चाहिँ फाइनल भोटर लिस्ट पब्लिस गर्नेछ। र यो चाहिँ थियो एसआइआरको जानकारी अहिलेलाई। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता भरत तामाङले जीटीए चिफ अनित थापालाई पटमूर्खको संज्ञा दिँदै एउटा भिडियो सार्वजनिक गरेको छ र आउनुहोस् यो भिडियोमा उहाँले के कारणले चाहिँ जीटीए चिफलाई पटमूर्ख भनेको रहेछ त्यो सुनौ।
यो भिडियो चाहिँ किन कसको लागि भन्दाखेरि चाहिँ दार्जिलिङको महाज्ञानी सम्झिने तर पट मूर्ख, आफूले आफूलाई चाहिँ महाज्ञानी सम्झिने तर पट मूर्ख हुन्छ नि, पट मूर्ख, त्यस्तो एकजना लठुवा व्यक्तिको लागि हो जो चाहिँ चौकीमा बसेको छ। अनि माथि अग्लो चौकीमा बस्दा चाहिँ के हुन्छ भने सबैलाई होचो देख्छ क्या, सबैलाई तल होचो देख्छ, तर उसलाई थाहा हुँदैन त्यो तल बस्ने व्यक्तिहरू ऊभन्दा कति अग्लो छ भनेर। अनि मैले किन यो भिडियो बनाएर उसलाई यो भन्दैछु भन्दाखेरि चाहिँ उहाँलाई किन म यो संज्ञा दिँदैछु, चौकीमा बसेर अग्लो चौकीमा बसेर अरूलाई होचो देख्ने व्यक्ति तर मूर्ख, पट मूर्ख भन्दैछु नि। किन भन्दैछु भन्दाखेरि चाहिँ हेर्नुहोस् है, उहाँको मैले एउटा भिडियो हेरेको थिएँ, उहाँको स्टेटमेन्ट हेरेको थिएँ, दुःख लाग्यो, नबोली भएन। अनि उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ एउटा ब्रिजको, एउटा पुलको नाम गोर्खाल्यान्ड राख्यो, अनि एउटा पुलको नाम गोर्खाल्यान्ड राख्नु भनेको चाहिँ गोर्खाहरूको भावनासँग चाहिँ खेलवाड गर्नु हो भनेको रहेछ।
अनि म उहाँलाई चाहिँ के भन्न चाहन्छु भन्दा, त्यसो भए तपाईँको बुझाइ अनुसार एउटा पुलको नाम गोर्खाल्यान्ड पुल राख्दाखेरि चाहिँ गोर्खाहरूको भावनासँग खेलवाड भएको हुन्छ भनेदेखि चाहिँ इन्डिया गेट सुन्नु भएको थियो, सुन्नु भएको होला। विश्व प्रसिद्ध इन्डिया गेट भनेको चाहिँ विश्वले चिन्छ है, इन्डिया भनेर जसले चिन्छ उसले इन्डिया गेट भनेर पनि चिनेको छ। अनि एउटा गेटको नाम चाहिँ भारत सरकारले इन्डिया गेट राख्यो भनेदेखि त तपाईँभन्दा पट मूर्ख रहेछ नि त है त्यो भारत सरकार चाहिँ। त्यो भारत सरकारमा जो त्यो छ नि नीति निर्धारण गर्ने व्यक्तिहरू छ नि, ती व्यक्तिहरू त पट मूर्ख रहेछ नि तपाईँहरूको लागि त है। तपाईँको लागि चाहिँ कि त तपाईँ मूर्ख हो कि ती आइपिएस आइएएस जो जो छ नि माथि माथिल्लो माथिल्लो तहमा रणनीति तयार गर्ने, भारतवर्षलाई कसरी चलाउनु पर्छ, के प्रकारले चलाउनु पर्छ, विश्वमा कसरी भारतलाई चिनाउनु पर्छ भन्ने व्यक्तिहरू चाहिँ तपाईँको नजरमा चाहिँ पट मूर्ख। तर मलाई लाग्छ ती व्यक्तिहरू त मूर्ख होइन। अनि यदि ती व्यक्तिहरू मूर्ख होइन भनेदेखि चाहिँ तपाईँ पट मूर्ख, पट केही पनि नजान्ने, भात खानु जान्ने होइन, अनि पैसा खानु जान्ने, त्यति मात्रै, कमिसन खानु जान्ने, अरू केही पनि नजान्ने पट मूर्ख हुनुहुँदो रहेछ।
ओके, अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र सपिङको लागि तपाईँहरू डिस्क्रिप्सनमा गएर सपिङ गर्न सक्नुहुनेछ। भ्यासलिनहरू अहिले जाडोमा एकदमै चाहिन्छ तपाईँहरूलाई, तल डिस्क्रिप्सनमा गएर सपिङ गर्न सक्नुहुनेछ। र अब भने हामी आजको अन्तिम खबर, जीटीए चिफ अनित थापा आज गोरुबथानको भ्रमणमा पुगेका थिए र यस क्रममा उनले 5वटा परियोजनाहरूको उद्घाटन गर्नुभएको थियो र यसका साथै 25वटा नयाँ योजनाहरूको शिलान्यास समेत गर्नुभयो र यो कार्यक्रमलाई उनले सम्बोधन गर्दै केही कुराहरू पनि बोल्नुभएको छ। आउनुहोस्, उहाँले सम्बोधनमा के कस्तो कुराहरू भन्नुभयो सुनौ।
तपाईँलाई रिक्वेस्ट गर्छु, अब आउने जुन तपाईँहरूको यो धेरै कामहरू आएको छ, काम एकदमै राम्रो प्रकारले राम्रो क्वालिटीमा गर्नुहोस्। म इन्जिनियरहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरू प्रत्येक साइटमा आफै गएर भिजिट गर्नुहोस्। काम क्वालिटीको हुनुपर्छ, काम राम्रो हुनुपर्छ। अनि अब लामो छैन फेरि इलेक्सनको यात्रा। तपाईँहरूलाई अरू बेला हामी त्यस्तो कहिले पनि गएर तपाईँहरूको टाइम लिएको पनि छैनौँ बीजीपीएम पार्टीले, हेर्नुहोस् बेसी। तर इलेक्सनको बेलामा चाहिँ तपाईँहरूले गएर कमसेकम एउटा पोजिटिभ प्रचार गरिदिनुहोस्। योपालि हेर्नुहोस्, योपालिको भोटमा यति इम्पोर्टेन्ट छ, यो तपाईँहरूको गोरुबथान बनाउने भोट हो। हेर्नुहोस्, यो भोट भनेको गोरुबथान बनाउने भोट हो, यो भोट भनेको कालिम्पोङ बनाउने भोट हो, यो भोट भनेको पहाड बनाउने भोट हो, यो भोट भनेको पहाडमा चल्दै गरेको विकासलाई अझै स्पिड गतिमा लाने भोट हो। 2017 देखिको हामीले शान्ति बनाउँदाखेरि शिक्षा व्यवस्था ठिक भयो, नानीहरू पढ्नु पायो। नभए त्योभन्दा अगाडि स्कुल पनि बन्द, नानी गाउँमा पनि र्यालीमै बिजी हुन्थ्यो। अब गएन भने पल्लो घरकोले गोर्खाल्यान्ड विरोधी भनि त हाल्थ्यो। अब बाहिरकोले कहाँ भन्थ्यो त, पल्लो घरकोले ओल्लो घरकोले त्यो बाटोमा गएर कराएन भने अनि त्यो गोर्खाल्यान्ड विरोधी भन्छ कि भनेर डरले जानै पर्थ्यो त्यहाँ। अनि भिडले भिड, भिडले भिड। तर 2017 देखिको हामीले शान्ति बनाएकोदेखि नि एटलिस्ट केही नभए पनि हाम्रो नानीहरूको पढ्ने शिक्षाको गुणस्तर फेरि बढ्दै गयो। धेरै हाम्रो नानीहरूले मेडिकल क्र्याक गर्यो, धेरै हाम्रो नानीहरू इन्जिनियर भयो, एभ्री इयर युपिएससी क्र्याक गर्छ। त्यही हो हाम्रो बीजीपीएम पार्टीको एचिभमेन्ट। हेर्नुहोस्, त्यही हो हाम्रो बीजीपीएम पार्टीको एचिभमेन्ट। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, आउने इलेक्सन तपाईँहरूले एकदमै राम्रोभन्दा राम्रोसँगले भोट दिनुहोस्। हेर्नुहोस्, यस्तो राम्रो एमएलए पाउनु भएको छ, नगुमाउनुहोस्। अझै यङ छ, एनर्जी छ, उसकोमा काम गर्ने ताकत छ, जुनुन छ। मैले भने त रुदेन सदालाई नोक्सान हुँदैन, तपाईँहरूलाई नोक्सान हुन्छ। त्यहाँदेखि नोक्सानको पट्टि नजानुहोस्, नाफाकैपट्टि जानुहोस्। हेर्नुहोस्।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईँको इष्टमित्र अनि साथीभाइले पनि हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घटिरहेको छ थाहा पाउनेछ। र अब म चाहिँ छुट्टिन चाहन्छु। भोलि फेरि नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै तबसम्म तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र वृद्धहरू घरमा छन् भने उहाँहरूको पनि धेरै ख्याल गर्नुहोस्। धन्यवाद।